नमस्कार साथीहरू, तपाई समाचारपार्टी.com हेरिरहनु भएको छ र आज हामी तपाईलाई मन्दिरको हरेक टुँडालमा किन कुदिन्छ अस्लिल यौनजन्य कला, यस्तो छ रहस्य, सबैको कौतूहलताका लागि यो भिडियो हेर्नुहोस्। तपाई सबै भिडियो हेरिसके पछाडि कस्तो लाग्छ अनि आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल समाचारपार्टी.com चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथै यो सामग्री हामीले साझापेज.com साभार गर्न खोजिरहेका छौँ। तपाई मन्दिरतिर जाँदा माथितिर आँखा लगाउनु भएको छ? यदि लगाउनु भएको छ भने नेपाली शैलीमा मन्दिरमा गारोको भागबाट 45 डिग्रीको कोणमा छाना अड्याउन एक विशेष काठको प्रयोग नदेख्ने कुरै भएन। त्यसैलाई टुँडाल भनिन्छ। तर टुँडालमा जे देख्नुहुन्छ त्यसले भने तपाईलाई आश्चर्य लाग्न सक्छ। खासमा टुँडालको एकमात्र उद्देश्य छानो दरिलो बनाउने हो, तर त्यसमा राखिएको यौनजन्य दृश्य भने सबैलाई आश्चर्य लाग्न सक्छ। प्यागोड वा प्यागोडा शैलीमा बनाइने मन्दिरका छानामा बढी माटाका टाइलहरूको प्रयोग हुने हुँदा बर्खायाममा पानीले पर्खालहरू गल्ने र भत्किने डरले प्रयोग गरिने दरिला काठमा यौनका कलाकर्म देखाउने कुनो कसरी बन्न थाल्यो, यो सबैको चासोको विषय हो। सुरुमा टुँडालमा शरीरका विभिन्न मोडका मात्रै आकर्षण कलाहरू बनाइन्थ्यो। हिन्दू धर्ममा यसरी तले मन्दिरका टुँडालमा कला कुन्ने काम भने बौद्ध धर्मबाट आएको मानिन्छ। पहिले पहिले वनदेवीले भिक्षुहरूको रक्षा गरेको र पछि हिन्दू संस्कृतिमा वनदेवीलाई कालाभान्जिकाकै रूपमा स्वरूप मानिन्थ्यो। कालाभान्जिकाले आफ्ना मान्छेलाई रुखका हाँगामा बसेर सुरक्षा दिन्छन् भन्ने विश्वास भएका कारण मन्दिरको माथिल्लो भागमा 45 डिग्री बनाएर रुखकै हाँगामा झुन्डिए जसरी मूर्ति कुन्न थालियो। त्यति बेलासम्म मन्दिरमा यसरी यौन क्रीडाका विभिन्न आसनहरू सहितका कला देख्न पाइँदैन थियो। तर 13औं शताब्दीमा पनौतीमा निर्माण भएको इन्द्रेश्वर महादेव मन्दिरको टुँडालमा भने कामुक कलाको प्रयोग गरेको पाइन्छ। मन्दिरको टुँडालमा यौनजन्य कला किन कुदिन्छ? एक नम्बरमा मन्दिरमा यौनजन्य सङ्केत सहितका कला राख्दा चट्याङ पर्दैन भन्ने लोकविश्वास छ। अर्को चाहिँ तत्कालीन बौद्ध र हिन्दू धर्म मान्नेहरूमा जीवनप्रति चरम वितृष्णा पैदा भएकाले उनीहरू सांसारिक जीवन त्यागेर भिक्षु र जोगी बन्न थाले पछाडि मानव विकास प्रक्रिया र सृष्टिको चक्र नै बिथोलिने भए बढेकाले त्यसपछि यस्ता चित्र देखाएर मानिसहरूलाई सन्तान उत्पादनका लागि प्रोत्साहन गर्न मन्दिरहरूमा यस्ता कला कुन्न थालिएको मान्यता छ। मन्दिरमा पस्दा मानिसले नराम्रा विचार भावना बाहिरै फालेर विशुद्ध धार्मिक भावना र कार्यका लागि मात्रै पस्नुपर्छ भन्ने सन्देश दिन टुँडालमा कामुक कला कुदिएको मानिन्छ। त्यस्तै अर्को चाहिँ एकपल्ट 15औं शताब्दीतिर मल्लकालीन एकजना राजा एकाएक दरबारबाट गायब भएछन्। उनको चारैतिर खोजी भयो। दरबारमा हाहाकार मचियो, तर राजा भेष बदलेर देश भ्रमणमा निस्किएका रहेछन्। जनताको दुःख सुखलाई बुझ्नका लागि उनी गुप्त यात्रामा रहेछन्। राजा लामो समयसम्म नै फर्किएनन्। राजाको अनुपस्थितिमा दरबारभित्र अनेकन प्रकारका विकृतिहरू बढ्न थाले। भारदार, सेना, दास दासी र रानीहरूका बीचमा पनि अव्यवस्था देखिन थाल्यो। दरबारभित्रको कुरा बाहिर त्यति थाहा नहुने भए पनि अति भए पछाडि पोखिनु स्वाभाविक थियो। दरबारभित्रको चर्तीकला सबैतिर व्याप्त। दरबारभित्र दिनदिनै यौनमय वातावरण हुर्किँदै गएछ। रानीहरू, दासीहरू, भारदार र सेनाहरूका बीच आजभोलि गर्दा गर्दै यौन सम्बन्ध व्यापक हुन थालेछ। दरबार दिउँसै यौन भवन जस्तो बन्न थालेछ। सामान्य यौन सम्बन्धले नपुगेर अनेकौं कामसूत्री आसनहरूको अभ्यास हुन थालेछ। दरबारभित्र सिकेका दासी र सेनाहरूले आफ्ना घरमा पति पत्नीहरूका बीचमा पनि फैलाउँदै लगेछन्। दासीले आफ्नो पतिलाई र सेनाले आफ्नो पत्नीलाई सिकाए। भारदारहरूले पनि घरमा त्यसैलाई फैलाउँदै लगे। नयाँ नयाँ आसनहरूका नयाँ नयाँ अभ्यास र आविष्कार पनि हुन थालेछन्। दरबारबाट सुरु भएको यौन अभ्यास देशैभरि व्याप्त भएछ। दिनदिनै नयाँ नयाँ पाराको यौन अभ्यासबाट सिक्ने सिकाउने क्रममा साधारण सिपाही पनि रानीको ओछ्यानसम्म पुग्न थालेछ। यौनको यो स्वच्छन्दताले देश नै यौनकुञ्ज जस्तो बन्न पुगे पछाडि दरबारभित्रै समाजलाई यसबाट कसरी मुक्त गर्ने भन्ने छलफल सुरु भएछ। लामै छलफल र सोचपछि यसलाई लुकाएर र दबाएर समाधान हुँदैन, यसको सार्वजनिक प्रदर्शन र प्रचार प्रसार गर्नुपर्छ, जसबाट मानिसमा मानसिक वितृष्णा उत्पन्न हुन्छ र यो अत्यावश्यकीय र व्यवस्थित हुन्छ भन्ने निष्कर्ष निस्केछ। अनि काठमा, माटोमा, धातुमा जे जेमा हुन्छ यौनबद्धक आकृतिहरू निर्माण सार्वजनिक रूपमा प्रदर्शन गर्नु भन्ने आदेश भएछ। त्यसपछि कलाकारहरूले आफ्नो कलालाई यौन सौन्दर्यतिर मोडेछन्। त्यसै बेलादेखि सार्वजनिक स्थलहरूमा, मठ मन्दिरहरूमा जहाँ जहाँ मानिसको विशेष उपस्थिति हुन्छ त्यहाँ त्यहाँ यस्ता यौन आकृति स्थापना गर्न थालिएको जनविश्वास छ। त्यसो त मन्दिरका टुँडालबारे कृष्ण धारावासीले लेखेको टुँडाल पुस्तकबाट लिएको प्रसङ्ग पनि छ। धेरै वर्ष अघिका राजा शिवदेव भन्नेले नरबलि दिने चलन चलाएछन्। प्रत्येक वर्ष चैत्र 12 गतेका दिन वत्सला देवीलाई मानिसको बलि चढाउन थाले। यो मानव बलिको परम्पराले समाजमा ठूलो हाहाकार भयो। हरेक वर्ष चैत 12 गते एउटा मान्छे काटिने कुरा निश्चित भयो। अब अर्को वर्ष को काटिने होला भनेर मानिसहरू थरथरी हुन थाले। शरीरमा कुनै खोट नभएको, चोट नभएको हट्टाकट्टा युवालाई ल्याएर बलि दिने गरिएछ। बलि आतंकका कारण शरीरमा चोट पार्नका लागि जानी जानी एक टोल र अर्को टोलका बीच ढुङ्गा हानाहान गर्ने र एक अर्काका टाउका फुटाउने गर्न थाले। पछि बलि दिनका लागि देशैभरि चोट नलागेको, खत नभएको एउटै पनि युवक नभेटिएपछि राजाले खते बलिको प्रारम्भ गरेछन्। जसको शरीरमा धेरै खत छ त्यसैलाई बलि दिने परम्परा थालिए पछाडि ढुङ्गा हान्ने परम्परा बन्द भएछ। तर चैत लाग्दैदेखि राज्यमा पुरुषहरू घट्न थाल्दा रहेछन्। नरबलिका डरले पुरुषहरू भाग्न थाले पछाडि राजाका सेनाहरूले बलि खोज्ने क्रममा घर घरमा जाने र महिलाहरूलाई हातपात गरेछन्। बलिमा परिने डरले घर छोडेर हिँडेका कैयौँ पुरुषहरू नफर्किए पछाडि महिलाहरूको सङ्ख्या राज्यमा बढेर गएछ। पुरुषहरूको कमीलाई पूर्ति गर्न बचेखुचेका बुढा र राजाका सेनाहरूले घर घरमा गएर महिलाहरूसँग अनेक आसनका साथ सम्भोग गर्न थालेछन्। परम्परा जस्तै बन्दै गएको त्यही सम्भोग शैली बिस्तारै टुँडालका रूपमा देखिन थालेको भनिन्छ। त्यस्तै राजा गुणकामदेवका पालामा लडाईँमा जानु अघि सेनाहरूले तोपलाई कन्याकुमारीको बलि दिन थालेछन्। एक अतयोनी कन्याको बलि दिएर उक्त तोपबाट लडिएको लडाईँ जितिन्छ भन्ने एक तान्त्रिकको सल्लाहबाट सुरु भएको त्यो बलि प्रथाले कुमारी केटीहरूमा साह्रै ठुलो आतङ्क फैलियो। कुमारी रहनु अत्योनी हुनु भनेको ज्यान जानु सरह भए पछाडि बलिमा पर्ने डरले सानै उमेरमा बिहे गरिदिने तथा कुमारी केटीहरूलाई यौन कार्यमा संलग्न गराउन थालिएछ। अभिभावकहरूले नै छोरीको कुमारीत्व च्युत गराउने वातावरण बनाइदिन थाले पछाडि औपचारिक रूपमै भित्रभित्रै देशैभरि यौन प्रथा बाक्लिएर गएछ। कुमारीत्व च्युत गराउन छुट गरिएको यौन प्रथा बाक्लिएर गएछ। कुमारीत्व च्युत गराउनबाट छुट गरिएको यौन प्रथा बिस्तारै अराजक हुँदै गएर विवाहित महिलाहरू समेत पुरुषसँग अनेकौं यौनासनारूढ हुन थालेछन्। समाजमा फैलिएको त्यो नाङ्गोपनलाई कलाकारहरूले चित्र र मूर्तिहरूमा कप्न थालेछन् र बिस्तारै त्यसैलाई सार्वजनिक मन्दिर र टोडालहरूमा सजाएछन्। आखिर जसको मत जे भए पनि यस्ता चित्रलाई पनि त्यति बेलाको समाजले सहजै स्वीकारेको थियो। यो सामग्री साझापेज.कमबाट हामीले साभार गरेका हौँ र साझा पेजले पनि कर्णाली खबरबाट साभार गरेको रहेछ। हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो यो सामग्री तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै कुरा है। त्यस पछाडि यो भिडियो यदि मनपर्छ भने सेयर गरेर साथ दिनुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा र हाम्रो च्यानल samacharparty.com subscribe गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको व्यवसायबाट हामी ओझेल पर्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।